मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो।
हाम्रो विद्यालयको तर्फबाट गर्न सक्ने सहयोगमा हाम्रो तर्फबाट कुनै कमी हुने छैन र आज चाहिँ हाम्रो अरू एक दुईवटा कामहरू अरू पनि भएको हुनाले हामी एक दुईजना सर, मिसहरू हामी चाहिँ यता धेरै समय दिन सकेनौँ, त्यसको लागि फेरि पनि क्षमा प्रार्थी छौँ। र जुन आज उल्लेख्य मात्रामा सहभागिता जनाएर कार्यक्रम सफल पार्नको लागि महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसको लागि हाम्रो उहाँ सरसँग बुझ्दाखेरि 22 जना महानुभावज्यूहरूले रक्तदान गर्नुभएको छ। उहाँले चाहिँ कसैको जीवन जोगाउनको लागि।
रक्तदान गर्नुपर्छ भन्ने मूल नाराका साथ आजभन्दा धेरै वर्ष अगाडिदेखि विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्दै आउनुभएका
रक्तदान गर्दाखेरि उहाँहरूलाई आत्मबल बढ्छ भने अर्को कुरा चाहिँ विद्यार्थीहरू यहाँ सयौँजना विद्यार्थीहरू चाहिँ आफ्नो आँखाले चाहिँ ब्लड डोनेसन गरेको देखेर गइसकेपछि भोलि आफूले त दिनुहुन्छ नै, तर फेरि आफ्नो साथी 22 जना ब्लड सङ्कलन गरेर कम्तीमा 22 जनाको चाहिँ ज्यान जोगिन सक्छ। त्यसले गर्दाखेरि हामी जीवनमा दानै गर्नु छ भने सबभन्दा ठुलो दान रक्तदानै हो, जसले चाहिँ नि ज्यानै बचाउन सक्ने दान भनेको यो रगत बाहेक अरू कुनै पनि दानले चाहिँ नि ज्यान बचेको चाहिँ नि देख्न पाउँदैनौँ भने हामीले चाहिँ रक्तदानबाट चाहिँ त्यस्तो महत्त्वपूर्ण छ। र जुन चाहिँ नि यो कार्यक्रम सफल पार्नको लागि यो दाप्चा बचत तथा ऋण सहकारी संस्थाले समन्वय गर्नुभएको छ र नेपाल रेडक्रस सोसाइटी काभ्रे शाखा र धरान पोखरीको शाखाले चाहिँ प्राविधिक सहयोग गर्नुभएको छ र जुन चाहिँ दाप्चा माविको जुनियर रेडक्रस सर्कलले चाहिँ जुन आयोजना गर्नुभएको छ, उहाँहरूप्रति धेरै धेरै धन्यवाद। र रेडक्रस यो रगतको काम गर्ने संस्था भनेको रेडक्रस मात्रै हो र।